एकजना को आउनु बाँकी छ?
एकजना पनि हुनुहुन्छ।
यो हाम्रो दोस्रो दिन। यो कुनै तपाईहरुको लागि प्रशिक्षण अथवा यत्रो ठुलो तपाईहरुको यो विद्यालय अथवा यो जेल अथवा कुनै चिज होइन। जबसम्म तपाईहरु सकारात्मक सोच्नुहुन्न नि, बिहान सकारात्मक कुरो आयो नि, हो कि होइन? त्यो सकारात्मक सोचको लागि मात्रै यो कार्यक्रम ल्याएको हो हामीले। तपाई भोलि गएर घरमा गर्नुहुन्छ कि हुन्न, यो कुरो सिकेर तपाईले के लिनुभयो त्यो कुरा दिँदाखेरि अरू तपाईहरु त्यसमा सिक्ने चाहना राख्नुहुन्छ कि यही अर्जुन धारावासी हुनुहुन्छ तपाईहरु, भोलि अर्जुन धाराको चाहिँ गुरु हुनुहुन्छ, भोलि सिकाउनुहुन्छ, थप कुरा दिनुहुन्छ भनेर तपाईहरुलाई यो ट्रेन गरे हो। यसले मानसिक तनाव कम गर्ने भयो तपाईहरुलाई। अन्यथा परेन भने बिहान 7:30 बजे हामी यहाँ तयारी हुन्छौँ र बेलुका 5 बजे यहाँहरूलाई अनलोड। अहिले नै कुनै तपाईहरुले हामी पो कुवाको भ्यागुता जस्तो अर्जुन धारामा बसेका छौँ, यहीँ घुमेका छौँ, नत्र तपाईँ त धेरै घुम्नु भएको छ, कोही कानपुर घुम्नु भएको छ, कोही बनारस घुम्नु भएको छ, कोही कहाँ जानु भएको छ। र यति भन्दै आजको कार्यक्रम सुरुको लागि म गुरुलाई हार्दिक अनुरोध गर्दछु।
सिपाही भाइहरू र क्वारेन्टाइनमा बस्नुभएका मेरा परिचित र नयाँ परिचित हुँदै गर्नुभएका मेरा साथीहरू, म धेरै कुरामा नअल्झीको उम्रदेखि मन्त्रले नि त आयु बढाउँछ अरे क्या। भूर्भुवः स्वाहा तत्सवितुर् वरे भर्गो देवस्य धीमहि धियो यो नः। यसलाई अब झड्काउनुहोस् यसो गरेर, पछाडिपट्टि टच गर्नुहोस्, आफूले नै आफूलाई अगालो मारे जस्तो गरेर गर्नुहोस्। यहाँ छेउ अब यतापट्टि लानुहोस्, माथि लगेर यसो गर्नुहोस् र यसलाई यसरी हल्का तरिकाले यसलाई नि झमझम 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 पार्नुहोस्। अब फेरि पछाडि हेर्नुहोस् तपाईँले, अब फेरि यतापट्टि आउनुहोस्, यतापट्टि पिठमा हेर्ने कोसिस गर्नुहोस्। अब फेरि आउनुहोस् अगाडिपट्टि। अब यसो गरेर यहाँ घुँडामा राख्नुहोस् र अब फेरि यसलाई यसरी लक गर्नुहोस्, यसो गरेर लक गर्नुहोस् कि यसो गरेर यसरी फेरि लानुहोस् माथि, फेरि झन्कार जस्तो जोगी गर्नुहोस् यसरी, यसो गर्नुहोस्, क्लकवाइज गर्नुहोस्, फेरि एन्टी क्लकवाइज गर्नुहोस् यसरी। 1 2 3 4 3 4 5 6 7 8 9 10। अब यहाँ हेर्नुहोस् ल मलाई, यसरी राति खुट्टाहरू दुख्छन्, खुट्टाबाट या त यहाँबाट पसिना निक्लिने गर्छ र धेरै घुँडाहरू दुख्छन् भने नि यसलाई छेउमा नल्याउनुहोस् त। सुरुवातमा चाहिँ सुरु गर्दा चाहिँ अलिक टाढाबाट गर्छौँ, अनि पछि पर्फेक्ट भइसकेपछि यहाँ ल्याउँछौँ। 15 16 17 18 19 20। अब यसरी पछाडि हात लानुहोस्, 1 2 3 4 5 6 7 8 9 10। फेरि रिभर्स गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 4 5 6 7 8 9 10। एकछिन रिल्याक्स गर्नुहोस् यसो गरेर। श्वासको प्रक्रिया नाकैबाट आफै आउँछ आफै जान्छ। भगवान्ले नाक यस्तो बनाइदिएको छ, तपाईँलाई नाक त एउटा छ तर त्यसमा पुवाल दुईटा छन्। अटोमेटिक एउटाबाट श्वास जान्छ, श्वास लिन्छौँ, बाहिरको जति पनि प्रकृतिको शक्ति छ त्यो तपाईँको उसले खिच्छ भित्र। अहिले मास्क जो लगाइराखेका छौँ त्यो हावाको माध्यमबाट जो प्रदूषण आउँछ। हातको सपोर्ट यहाँ लिनुहोस्। अनि एउटा कुनै पनि खुट्टालाई घुँडाको माथि हात राख्नुहोस्। यहाँ हेर्नुहोस्, 1 2 3 4। फेरि यसलाई सर्भाइकल गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि यसलाई अर्कोपल्ट लाउनुहोस्, विपरीत मुद्रामा गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। 8 9 10। अब यतापट्टि जोगी गर्नुहोस्, साइड चेन्ज गर्नुहोस् हल्का। अब घुँडामा फेरि हात राख्नुहोस्, साइकल चलाउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि यसलाई रिभर्स गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। फेरि सर्भाइभ 4 5 6 7 8 9 10। फेरि रिभर्स गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। अब मलाई यता हेर्नुहोस् त। मेरो कविताको शीर्षक एउटै रहन्छ, 50वटा लाइन भए पनि 10वटा लाइन भए पनि टपिक हुन्छ मेरो आमा। म त्यत्रो ठुलो कवि त होइन। भोक लाग्दा मिठो खाना मा, एकैसाथ भन्नुहोस् है। भोक लाग्दा मिठो खाना दिने मेरी प्यारी आमा। ल म एक्लै मलाई भन्न भन्छु, ल सुन्नुहोस्, समर्पित गर्नुहोस्। मन दुखाएर जो कि गयो भने मैले बोलेको र मैले गरेको केही मतलब जोगी हुँदैन। अब ल हेर्नुहोस्, सही तरिकाले बुझ्नुहोस् सुत्ने तरिका। मैले हिजो भनेको थिएँ हजुरहरूलाई, भात खाइसकेपछि एउटा पनि दाँतमा कालो छैन। म भोलि तपाईँलाई बताउँछु, आज सुत्ने तरिका बताउँछु। र खाइसकेपछि मैले भनेको थिएँ घरको सबै धन्दा गर्नुहुन्छ, नानीहरूलाई सुताउनुहुन्छ, बाबुहरूलाई सुताउनुहुन्छ।
देखाइदिनु दुईजना
सुताइसकिसकेपछि घरको सबै बर्तनहरू साफ गरिसकिसकेपछि त्यसलाई यो गर्नुहोस्, हातलाई दोगी धुनुहोस् वासले।
हाम्रो मात्रै।
अनि त्यो चिसो हात जो हुन्छ 21 पल्ट आँखामा, बिहान पनि खाँदा बेलुका पनि खाँदाखेरि आँखामा यसरी जोगी लगाउनुहोस्। जो खाँदाखेरिको यी पोइन्टहरूमा जो भित्र बाहिर हात ल्याउँदाखेरि जो ठोकेको आँखामा कहिले पनि चस्मा लगाउनु पर्ने। अब सुत्ने तरिका, भोजन खाइसकिसकेपछि त्यो सबै काम यसरी बस्नुभयो तपाईँ, यसलाई अभ्यास बनाउनुहोस्।
हेलो
जिन्दगी पेट खाली, तपाईँलाई लाग्दछ अझै म त्यति भोजन खान सक्छु, अब हिजो बस्नुभयो होला। अब यसरी पहिले पहिलेमा खुट्टा दुख्यो भने यसलाई यसरी बसिसकेपछि यसरी बस, भोजन खाएको 1 घन्टा उता मात्रै सुत्नुहुन्छ, त्यो बिचमा सुत्नुहुन्न
हेलो हेलो।
1 घन्टा। अब 1 घन्टा भइसकेपछि अब सुत्ने कसरी, ल हेर्नुहोस्।
होइन, हो नि त, अनि फेरि हामीले त अनि उनीहरूलाई त खाँचो।
अब यसो जिन्दगीलाई नै स्लो गराइदिन्छ। तपाईँको लो बेडमा जो जो सुत्नुहुन्छ नि, तपाईँको प्रेसर लो हुने कारणै त्यही हो, त्यसैले त्यसको नाम राखेको छ लो बेड। तपाईँको सुत्न सक्नुहुन्छ भने बरु खाटमा सुत्नुहोस्, यदि खाट छैन भने जमिनमै जोगी सुत्नुहोस्। ल हेर्नु सुत्ने तरिका, बिस्तारमा आउनुभयो, यसरी बस्नुभयो बिस्तारमा। अब पहिले कसरी सुत्ने त, यसरी सुत्ने कि किडनी खराब हुन्छ, जसको किडनीमा पर्न सक्छ। र यदि 6 घन्टा सुत्नुहुन्छ भने 4 घन्टा यसरी सुत्नुहोस्, 2 घन्टा दाहिने र सिधा भएर सुत्नुहोस्, तर धेरै 4 घन्टा चाहिँ यसरी नै सुत्नुहोस्। र बिहान उठ्दाखेरि यसरी नउठ्नुहोस्, बिहान उठ्दाखेरि चाहे यताबाट होस् चाहे यताबाट होस्, जसरी अघि सुत्नुभएको थियो नि, झट्काले नउठ्नुहोस्। देब्रे। अब जब तपाईँ बिहान उठ्नुहुन्छ नि, तपाईँको पेट साफ हुन्छ, तपाईँलाई शरीरमा जाँगर रहन्छ, तपाईँको मन बडा प्रसन्न रहन्छ। यसलाई फलो गर्नुहोस् जिन्दगीभरि नै। यदि 10, 11 यसलाई यसरी पनि मसल्सलाई यति गर्नुभयो भने तपाईँलाई जिन्दगीभरि कोही बिमार भएछ भने मसँग आएर मिल्नुहोस्, बस यसो गर्न सक्नुभयो। यो श्वास चाहिँ नसुत्नुहोस् भनेर भने नि, किन भन्दाखेरि यो नाइटाका नसाहरू यति संवेदनशील छन् नि, तपाईँको नसा अलिकति यताउता तपाईँको पेट गडबड हुने कारणै त्यही हो। तपाईँ डिसब्यालेन्स भएर सुत्नुहुन्छ, नाभिका जो नसाहरू टेढामेढा हुन्छन् नि, अनि तपाईँको पेट खराबको खराब हुन्छ। तपाईँ
चाहिँ यदि जिन्दगीमा लामो यदि संसार देख्न चाहनुहुन्छ, शरीर छ भने मात्रै तपाईँको संसार छ, यदि शरीर छैन भने केही पनि छैन। यही शरीरसँग यदि शरीर रहेन भने त फेरि सकिगयो हेर्नु। यी मैले सबै सिकाएका चिजहरू सबै गर्नु परेन, यी प्राणायामहरू चाहिँ जरुर गर्नुहोस्। जो हिजो सिकाएँ कपालभाती, भस्त्रिका, र अहिले यो सिकाएँ नि।
यसरी शरीरलाई गएर रिल्याक्स हुनुहोस्, गर्नुहोस्, यसरी गर्नुहोस्, मजा आयो। का फौजीहरू जसरी तपाईँको पहाडमा जसरी कुदेर पुग्न सक्दैनन्, संसारभरिका च्याम्पियन चाइनिज जोगी सैनिकहरू छन्, हेर्दाखेरि यत्रा यत्रा छन्, हामी पनि त्यस्तै खालका हौँ, त्यसैले हामीलाई क्रिटिसाइज नगर भनेर हामी उत्तर दिन्थ्यौँ र उनीहरूको मुख बन्द हुन्थ्यो। तपाईँ स्वस्थ रहनुभयो भने मेरो देश स्वस्थ हुन्छ, तपाईँ राम्रो मान्छे बन्नुभयो भने मेरो समाज राम्रो हुन्छ, तपाईँले मिठो बोलिदिनु भयो भने तपाईँका गाउँका मान्छेले हामीले याद गर्छौँ। त्यही
आउनु भिडियोहरू आउने है।
अझै दुईपल्ट गर्नुहोस्,
ए अँ, मैले स्लाइड गराएको थिएँ, मैले स्लाइड गराएको थिएँ कि सर। ल अँ म पनि आउँछु। ल
अझै एकपल्ट गर्नुहोस् र माथि हेरेर भगवान्लाई धन्यवाद दिनुहोस्। आफ्नो घरतिर हेरेर आफ्ना बाबालाई, आफ्नो आमालाई, आफ्ना गाउँका साथीहरूलाई धन्यवाद दिनुहोस्। यहाँ बस्नुभयो
आजको कुरो यति। ल, एकछिन यी साथी साथी पनि परिचय हुनुभएको छैन।
छैन।
हजुर,